हेलो नमस्ते गुड मर्निङ सबैजनालाई। यहाँ ब्यागमा सेतो देख्नु हुँदैछ हाम्रो आगो एकदमै हो।
अँ
यतै हुनुहुन्छ हाम्रो आसिङ, राजेन आसिङ।
यस
यस एक मग खाना खालि भन्दैछ अन्त म्यामले, खालि एक मुख मात्रै खानु म्याम, आज त म पनि खाइदिनु पऱ्यो चार मुख जस्तो।
खा त्यो चारमा पाँच मकै खान, कति पाँच मक छ होला।
त्यसो नभए
के पनि हुँदैन हौ त्यस्तो बित्थाको त्यो हाम्रो उयो गर्नु न अलिकति, म चिया खान्थेँ नि।
एउटा भएर भएन अन्त।
दिन्छ
अहिले भरे भरे खान भनेको अहिले खायो।
यो डोलै चलाउँछ तपाईँले।
अँ त्यसलाई उताबाट जाने।
म्याम मलाई यसमा अलिकति जोल्टा लाग्बे।
चिसो छ नि, चिसो छ।
हजुर आमी तताबो पानी आइहाल्यो नि हौ, छ्या
हामी त तर खाबो केही नभयो। ए फुल्ल
मलाई त्यत्रो होइन म्याम।
मलाई नसोध तिमी कहाँ दुख्छ घाउ भनेर चाहिँ हो नि, हामी यस्तो खानुपर्छ।
भ
कल्चराको
गयो आएको काममा दबाईमै होला।
गयो नि हो। अँ
ओ पानी झरीमा हाम्रो कमान बस्तीमा गर्नै पर्छ नि आसिङ है।
क्लास गर्नु लुलै दिँदैन। चाँडै बनाऊ
देख्दैन रहेछ नि यस्तोहरू, देख्दैन नि अन्त छ पनि चिन्दैन त होला अहिलेको नानीहरूले। खै अलिकति बनाउ न, अलिकति बनाउ न,
ल सबलाई देखाउनु लागि
हेर्दैन न त केटी पाउँछ तिमीले, के थाहा होइन केटी पाउँछ कि।
त्यहाँ ल।
मान्छेले चुने भाँडा काम लाग्दैन भन्छ होइन, मेरो दुलै दुलो भएको भाँडा काम लागेको हो। हल्का छ पनि गली गली थाकी आउँछ जिन्दगीमा, के छ कमान बस्तीमा होइन।
थुक्पा चाल्ने थप्पा नि।
कुलतमा घिनलाग्दो कुलत पो लाग्नु भएन त, यो त के हुन्छ एक मग दुई मग खाँदा। म्यामहरू खाएरै बुढी भएको उहिले। म्यामले फेरि उताबाट हल्का हेरिदिँदैछ, डरै लाग्दो यो त।
मलाई नसोध कहाँ दुख्छ घाउ।
यसले त मेटाउँछ नि त घाउ आएको है। मेरो आसिङले फेरि यस्तो खाँदैन नि आसिङले त है।
कोही कोही बेला खान्छु रक्सी।
सलसलले
मिरी मिरी पानी भन्ने छिमछिमे पानी सातै रङको इन्द्रेणी रानी सजाउला मेरो
मायाले
मायाले।
फोन किन्दैनौ, खर्च थाप्यो।
कहाँ थाप्छ हौ?
भोलि म मोमो खान जान्छु नि म्याम, उता मोमो खानु बोलाएको छ मलाई। मोमो खानु बोलाएको छ कि जान्छु खरसाङ। होइन उता खरसाङ म त खोइ कहिले बोलाउँछौ
हाम्रो मायाले बोलायो दाजु भाउजू आयो, यस्तो छ जिन्दगी।
त्यहाँ त, खोइ कहिले बोलाउँछौ। जाँड खायो के पकायो म्याम लाङ्सा?
राम्रो लाग्छ।
के को
कहाँबाट ल्याउनु भयो?
होइन आलु
आलु हो, आलु उसिनेको।
लान्छ अब शनिबार। उता पनि चण्डीगढसम्म गएर त हामीसँग
कसले उसले सचिन दाले किसान भाइले?
यो उयो सानोले केएलजी होला
ए के छ हालखबर, कसो छ सबैजना ठिकठाक हुनुहुन्छ होला? सबैजनालाई सम्झना छ धेरै धेरै। हाम्रो बाटै खतम नि आएको है आसिङ ओह्रालो भइ
केएलजी
एकदम यो हाम्रो त यहाँ बाटो खतम।
यस्तो गर्दै आउनुपर्छ नि ओह्रालो।
कस्तो छ त्यो माथि त्यहाँ डाँडामा
कुदाएको हो नि केटाहरूले बाटो गाडी
अरू सक्दैन नि।
सक्दैन अरूले।
सक्दैन अरूले। के अरे के गीत गाउँछ?
कल्चुराले बितेको कुराले धेरै चोट लाग्छ भन्ने गीत कसो नि।
कतिवटाले गीत गाएको?
बिहान कराउँदा
बिहान त के भन्छ भन्दा
बिहान त न्यु खोजेको जस्तो लाग्दिन्छ नि सुतिरहेको।
निद्रा लाग्छ।
होइन, बिहान त के भन्छ भन्दा सम्झमा बिर्समा सलललला झन्झनभरि तिर्सना सललल ठ्याक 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 भनेर हिँडिहाल्छ।
अहिले चाहिँ बेलुका चाहिँ साँझ परेपछि चाहिँ
हो अहिले बितेको कुराले भन्ने गाइदिन्छ नि।
उयो पो त हुँदो रहेछ त हौ, छक्कै पार्छ है त्यो भद्रायो भने चरा हुन्छ नि, सबैको कराइदिन्छ नि त्यसले है।
भतरा त पातलै भाषा बोल्छ भन्छ नि त भतराले चाहिँ।
त्यो
झाँक्री अरे नि त त्यो चाहिँ सबै चराचुरुङ्गीको हो भतरा चाहिँ।
पनि कपिल शर्मा अनि मिमिक्री त।
कस्तो बोल्छ अन्त त्यो।
बाक्लो हो काकु, बाक्लो भई पठाएको बाघको दुध खायो अब आगोले।
हो नि
घरको यो त हेल्दी हो नि त हौ, तर म्यामले उठाएको दामी उठ्छ नि फेरि है।
हिजो यिनीहरूलाई पनि दिएँ नि, अब छैन नि भरे 10 सोमबार
खाँदिनँ म, खाँदिनँ म रक्सी खाँदा
फिनिस भइदियो।
हिजो रिसेलाई दिएँ।
बाघको दुध यस्तो हुन्छ हौ। पट्टै
ननाङ्का पातीको कुरा नगर किसिमको पो भन्छ त फेरि उहिले त गजुराले त गएको बेला कुरा नगर है त भन्छ
ओहो के बोल्छ बोल्छ है।
ओ के भन्छ भन्छ नि अब हो त्यसो भन्छ त हुन्छ त
टचिङ हाजमुला खान्छौ न टचिङ।
ब्रा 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 त्रा गर्छ फेरि के भनेको भाइब्रेसन बसेको जस्तै
यसले ज्यादा मात्छ कि आसिङ उहिले मात्छ? गाउँको जाँडले
अब मासु त एउटै हो नि, अब
एउटै हो।
एउटैले मात्छ नि है।
एउटै हो नि।
होइन उहिले पनि जोटले मात्दो रहेछ, मैले निगार त खाइदिएको छु जोटले लकडाउनमा। आम्मा हो
रक्सीले पनि त्यही हो, जाँडले पनि त्यही हो।
खोल्यो नि त अन्त
खोल न अहिले त गाउँको जाँड पाउनु छोड्यो है,
गाउँ त खोइ गाउँ त छैन नि,
गाउँ त कहाँ
गाउँै पाउँदैन है।
गाउँ त पाउँदैन।
गाउँको बदली त्यहाँ आँटा पाएको होला।
अँ
गाउँको मात्रै टाढा जान्छ, तर आँटा ठिक भयो नि। नभए त गाउँहरू झन् त पिन्नु लानु पऱ्यो, कहाँ लानु?
अँ
फेरि चामल भन्दा फेरि आँटा माग्नु छ नि फेरि।
अँ
आँटा त मागेको छ त,
पहिला फेरि आँटासित चामल के भन्थ्यो साट्ने भन्थ्यो कि अहिले त फेरि चामलसित आँटा 60 लाख जस्तो छ नि।
60 भयो। आँटा मागेको छ नि त अहिले
आँटा कस्तो छ 40 कि कति पो छ त, 45 कि 40 आँटा। त्यो पनि अहिलेको यस्तो यो मात्रै पो त नभए त अर्को आँटा सेतो आँटा त 60 हुन्छ त।
आँटा। अर्को सेतो आँटा त महँगो छ, सेतो आँटा त महँगो छ नि।
अब त आँटासँगै पो साट्नु।
यता चाहिँ हाम्रो
ल्याएन बिहान ल्याउँछ ल।
बिहान ल
त्यो गर्सो राखो गोबर
गोबर
मल टक्कै थुप्रिँदैछ दुइटा
बुझलाई पुरा रोप भनेको योपालि तल्लो बारीबाट है, तल्लो बारी दुइटाबाट रोप्यो भने पुरा हुन्छ नि।
कोपी।
तल्लो बारी यो बार्दिनँ, तल्लो बारी बार्दिनँ।
अँ
तल्लो बारीबाट म पनि सघाइदिन्छु नि।
ए बँदेल हाम्रो गाउँमा साह्रै
आखिरी कम्ती रोप्नु त्यही हो, बेसी रोप्यो भने त्यही हो।
मल पुग्यो भने त अब मल तर पुग्छ असोज।
बँदेल साह्रो ज्यादा हाम्रो गाउँ तर है।
बोदेलले त अब गर्नु गरेको छ नि।
अन्त अविनाशको साथीहरू
दुई भाइको चाहिँ अन्त विचार के छ अहिले, एकैचोटि ल्याउने हो कि बुहारीहरू
के खालि त्यसो भन्दो रहेछ। ओ आगो ओ ओ ओ मकुनाको ओ मकुनाको ओ मकुनाको ओ मकुनाको ऊ दुई भाइको के विचार छ भन्दैछ।
दुई भाइले, दुई भाइले एकैचोटि ल्याउने हो कि?
अहिले एकैचोटि
हामी त कहाँ बिहा गऱ्यो भने बोलाउँदैन नि अन्त मान्छेले, अन्त 1200 कस्तो खाएर 200 रुपियाँ मात्रै लेखाउँछ है।
हो नि त, हो नि,
तिनीहरूको लागि बिहा गर्नु मान्छे बिहा गर्नु त आफ्नो लागि बिहा गर्नु त आफ्नो कम्फर्टेबलको आफ्नो जिन्दगी।
खास त जसले बिहा गर्छ त्यसलाई दिनु पऱ्यो नि त, हाम्रो त
हो नि।
अँ
माग्छ पो उल्टा अन्त ले ले पो भन्छ।
उल्टा अन्त 200 रुपियाँ खाएर 1000 रुपियाँको रमै खाइदिन्छ।
पुगी नपुगी पनि दिनु पऱ्यो।
अन्त 8वटा जस्तो बियर खान्छ, घुमेर आएर फेरि टक्कै उयो खान्छ के अरे, खोइ अब लास्ट जाने बेलामा भनेर फेरि सबै चाख्छ हाम्रोतिर है।
खाता चेक गर्दा नरस हुन्छ 200मा।
अँ गुराँसको रक्सी पनि छ भने त्यो पनि चाखिदिन्छ फेरि।
चिकन मटन हुन्छ हो, है म मटन खाँदिनँ चिकन मात्रै खान्छु, लास्ट वरपर घुमेर आएर फेरि मटन खाइदिन्छ।
अँ अन्त 1200 जस्तो खाएर 200 रुपियाँ लेखाउँछ।
ल
ल।
ल दिल कि है बिहा गऱ्यो भने धेरै हो स्याङ्गु, बिहा गऱ्यो भने म त कल सिस्टम राखिदिन्छु नि यस्तो हेर, कल सिस्टम राखिदिन्छु बगाडीहरू
ल बिहान लैजाऊ ल। अब बगटीले त हावाले पो मात्दो रहेछ नि, उसकोमा लेख्थ्यो अस्ति।
ए बिहामा है।
उयो लेखिदियो सेतो।
अँ लेख्थ्यो त बगटी, त्यो सेतो बगटी हो नि त, राम्रो पनि थियो तर हावाले मात्दो रहेछ। हो मैले खाइदिएँ त बगटी।
ल बजाउन मर्दाले आँटे नि वर्षा दिन भन्छन्, आइ मैले आँटेकै छिन् रे।
हामीले
म गधाउन लागेको 2 वर्ष पुग्यो,
म भन्दा लागेको तिमीले आँट्यौ कुन दिन रे
तिमीले आँटे कुन दिन रे। गीत गाउन। कान्छी हे कान्छी हे कान्छीको हित खोल न, हे मनको कुरा खोल न, म मादल घन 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 कौला, तिमी चुरेली जस्तै नाचन भने।
ए
कहिले माछी काँडैले, माछी काँडैले नजर लाउँदैमा छेक्यो डाँडैले। मेरो माया कुन देश मुलुक, कुन देश मुलुक, कहिले औला घाम जस्तै जुलुक। माछी काँडैले, माछी काँडैले नजर लाउँदैमा छेक्यो डाँडैले।
यहाँ सक्छु ल।
Hello, good evening everyone, सबैजना ठिकठाक हुनुहुन्छ होला? हामी पनि एकदम ठिकठाक छौँ। यहाँ चाहिँ खतरनाक हाम्रोतिर त्यही अब रुटिन भइसक्यो झरी है।
कसले?
आसेङ पे आगो यता छ, अन्त
यस
म्याम यता छ हो, हाम्रो स्ट्रङ म्याम एमआरएफ टायरको बनिएको हाम्रो म्यामहरू। सो के गर्ने अब? ए किन हाल्यो सिल्टुम्बुर चाहिँ?
एक कङ्गल लेख्थेँ कि
ए त्यो डोलै बाँड्यो है,
1300 चाहिँ घर चाहिँ बाँड्यो।
छैन एउटा पनि अलिकति
आइता
यहाँ फलेको छ त बोटमा पनि है, यहाँको बारीमा पनि।
ड्यामै छ।
ल त त्यसो भए म अब यहाँबाट बिदा लिने समय भइसकेको छ होइन। हाम्रो आगोहरू
कहाँ छिपिन्छ?
सिम्पल लाइफ नै ह्याप्पी एकदम हुँदो रहेछ जस्तो लाग्छ मलाई चाहिँ होइन। एकदमै खुसी, सिम्पल लाइफ खुसी। अनि हामी अब डिफ्रेन्ट डिफ्रेन्ट मान्छेको थट्स हुन्छ, आफ्नो सपना सजाएको हुन्छ होइन।
कलिले भन्यो मलाई
तर अब के भन्ने, त्यो एउटा मिठो यो फिलोसफीको कुरा गरौँ न होइन।
सुरज कलिले
सिसिफस स्टोन भनिन्छ, यो चाहिँ अल्बर्ट कामुको फिलोसफी हो। अनि यसमा चाहिँ सिसिफस, मैले हजुरहरूसँग यो एकदमै मिठो फिलोसफी छ र मैले हजुरहरूसँग लाइफ रिलेटेड फिलोसफी छ मैले राख्न चाहेँ होइन। यो 20औँ शताब्दीतिरको कुरा हो, उथुल पुथुल मचाएको भन्छ यो फिलोसफीले होइन। अल्बर्ट कामु I think फ्रेन्चको हो है। यो सिसिफस भन्ने चाहिँ एकजना राजा होइन, एकदमै निरङ्कुश, एकदमै चकमा दिने खालको मान्छे ऊ चाहिँ होइन। अब आफ्नो के अरे मरणलाई पनि चकमा दिएको मान्छे अरे। अनि चाहिँ गडले चाहिँ उसलाई, गडहरूको राजाले चाहिँ उसलाई श्राप दिएको हुन्छ। अब तँ एकदमै निरङ्कुश भइस् होइन, एकदमै चलाक चतुर भइस्, अनि तँलाई चाहिँ एउटा सजाय दिन्छु। यो ग्रिक मिथोलोजी हो। अनि एउटा सजाय दिन्छ। हाम्रो लाइफ यसरी क्या हेर्दाखेरि हामी दामी देख्छ नि होइन, सो त्यस्तै छ। अनि उसलाई सजाय दिन्छ, सजाय दिँदाखेरि चाहिँ कस्तो सजाय दिन्छ भन्दाखेरि हामीले एउटा इमेज दिएको होला, यत्रो बढी ढुङ्गा चाहिँ यसरी उकालो ठेलिरहेको क्या। अनि सिसिफसलाई चाहिँ एउटा यस्तो सजाय दिन्छ, यो ढुङ्गा चाहिँ तैँले अपहिल एकदम माथि त्यो के अरे चुचुरासम्म पुऱ्याउनु पर्छ, तर चुचुरासम्म जब पुग्छ तर जस्तो पुग्छ फेरि त्यस्तै तल जिरोमा आउँछ, फेरि उकालो ठेल्नुपर्छ, जस्तो पुग्छ फेरि आउँछ, फेरि ठेल्नुपर्छ, फेरि एकदम लगातार टिल इटर्निटी। अहिलेसम्म पनि सिसिफसले त्यस्तै गरिरहेको छ होइन। अनि त्यो सिसिफसको कहानी चाहिँ सिसिफसको मात्रै कहानी हो त होइन भन्ने कुरा, त्यो सिसिफसको कहानी चाहिँ हामीहरू क्या, यो जुन चाहिँ लाइफको कुरा गरेँ अहिले, अब हामीले देख्दा सबैको लाइफ ह्याप्पिनेस देख्छु, तर we all are in the cycle of Sisyphus हुन्छ नि। अब हामी पनि बिहान उठ्छौँ अनि हामी आफ्नो काम गर्छौँ, फेरि दिनचर्या त्यस्तै हो, बेलुका आउँछौँ, खाना पकाउँछौँ, खान्छौँ, महिनामा स्यालेरी आउँछ, स्यालेरी फेरि बिचबिचमा हामीले नयाँ काम गर्छौँ, फेरि महिना मर्छ, फेरि काम गर्छौँ, फेरि स्यालेरी आउँछ, फेरि सकिन्छ, फेरि स्यालेरी आउँछ, फेरि सकिन्छ। अब एउटै साइकल त भयो हाम्रो र सिसिफसको होइन।
यहाँ राखेको त पर्दैन।
जस्तै कमानमा पनि हाम्रो बडाबडी होइन, काका काकी, यहाँको मामा माइजू, आमा बाउहरू पत्ती टिप्नुहुन्छ टिप्नुहुन्छ टिप्नुहुन्छ, खर्च आउँछ 15मा। अब त्यो खर्चले म शनिबार मिक्सी किन्छु भन्छ कसैले, कसैले म बन्धनको लोन तिर्छु भन्छ होइन। हाम्रो एकदमै साधारण कुराहरू हुन्छ कमानमा खुसी हुनलाई होइन। योपालि चाहिँ म के अरे घरभित्र एउटा टेबल क्लथ दामी किन्छु होइन, फेरि त्यो खर्च आउँछ, खर्च सकिन्छ, फेरि भोलिपल्ट त्यही हो, बिहान डबिनमा खाजासाजा कस्छ, खाजासाजा कसेर फेरि लखातरन भएर पत्ती टिप्नु जान्छ, फँडाइमा जान्छ, जुगा लाग्छ होइन, त्यही बाटो त्यही दिन फेरि फर्केर आउँछ। अनि म आइतबार मजाले सुत्छु भन्छ, तर त्यही आइतबार नै झस्किन्छ, फेरि त्यो छुट्टीको दिनै झस्किन्छ, फेरि सोमबार हुन्छ, फेरि सेम केस खर्च पाउँछ होइन, फेरि अर्को चिज किन्छु भन्छ, अनि दसैँ आउँछ, त्यस्तो दसैँ कति आए कति गए होइन। हामी मर्छौँ तर पनि हाम्रो जेनेरेसनले पनि त्यही फलो गरिरहेको हुन्छ क्या। अब हामी भनेपछि सिसिफसकै कहानी जस्तै रहेछौँ क्या, सिसिफसकै ढुङ्गा हो होइन। अनि यो फिलोसफीलाई चाहिँ, यो उसलाई चाहिँ के भन्दो रहेछ भन्दा चाहिँ एब्सर्डिटी भन्दो रहेछ। मलाई पनि भन्नु आउँदैन होइन, एब्सर्डिटी भन्दो रहेछ।
अनि त्यो भनेको चाहिँ एक खालको त्यो निरर्थक खालको क्या, अब हामीले गरिरहेको छौँ तर के चाहिँ खोजेको, के गरेको होइन, अब यो ब्रह्माण्ड नै निरर्थक छ भन्ने कुरा गरेको रहेछन् होइन। अनि हामी त्यही सिसिफसको साइकलमा छौँ। अब यहाँ मैले त्यस्तो कुरा गरेँ होइन, अनि बजारतिर फेरि सेम हो, प्लेन साइडतिर तलतिर त्यही हो, बिहान जान्छ बिचराहरू, कसै साइकलमा जान्छ, कसै ट्रेनमा, लोकल ट्रेनमा जान्छ, कसै बाइकमा जान्छ, कसै अटोमा जान्छ, फेरि सेम हो, घरमा पैसा पठाउने, आफ्नो रेन्ट दिने, आफ्नो लुगाफाटा फेर्ने होइन, महिना सकिन्छ फेरि महिना मर्छ फेरि आउँछ फेरि सेम, हामी we all are in the Sisyphus cycle हुन्छ नि लाइफमा। अनि त्यसलाई नै लाइफको एब्सर्डिटी भन्दो रहेछ। अनि त्यो ढुङ्गा ठेल्ने क्रम हाम्रो जारी छ क्या, हामी मरिसकेर पनि हाम्रो जेनेरेसनले पनि त्यही गरिबस्छ। भन्नु चाहेको चाहिँ सबैको हामी लाइफ त्यस्तै हो होइन। तर के छ भन्दाखेरि चाहिँ त्यो ढुङ्गा ठेल्नुमा, उकालो ढुङ्गा हाम्रो लाइफको त्यो हुन्छ नि, ढुङ्गा ठेलिरहेको छु, तर त्यो ढुङ्गा ठेल्दाखेरि हामीले दुःखी भएर ठेल्छौँ कि खुसी भएर ठेल्छौँ, अब ठेल्नै छ होइन, सो खुसी भएर ठेलौँ भन्ने खालको चाहिँ त्यो एउटा हुन्छ नि अब फिलोसफी। अब ठेल्नै छ त्यो टुप्पामा पुगेर फेरि आउँछ फेरि ठेल्नै छ, तर हाँसेर ठेलौँ न, जिन्दगी जेसुकै होस् जसोसुकै होस् हाँसेर गरौँ न भन्ने खालको रहेछ। अब त्यो मलाई पुरा मन परेको त्यो फिलोसफी चाहिँ मैले हजुरहरूसँग साझा गरेको आज होइन। लाइफ चाहिँ त्यस्तो एकदमै डरलाग्दो नबुझ्ने हो क्या लाइफ खासमा चाहिँ। अब त्यो अब सिम्पल सोच्यो भने सिम्पल हो, त्यो जो मैले भनेँ नि अहिले, सिम्पल सोचेँ हाँसेर चलायो भने चल्यो ठिकै छ, तर फेरि होइन अब त्यो यस्तै हो भनेर सोच्यो भने त्यस्तै रहेछ क्या। अब एब्सर्डिटी भन्छ नि, अब त्यो रहेछ। अब मैले अझै त्यो खुलस्त भन्नु सकिनँ, तर मैले बुझेको भरमा चाहिँ अब दामी लाग्यो मलाई यो फिलोसफी, त्यही भएर चाहिँ मैले हजुरहरूसँग साझा गरेको होइन। हामी सबै चाहिँ त्यही सिसिफसको ढुङ्गा उका चढाइरहेको रहेछौँ हामीले क्या, दिनचारी हाम्रो त्यस्तै बित्छ आउँछ त्यस्तै जान्छ बित्छ, त्यही सेम रहेछ क्या। तर हामीले त्यो दिन डेली काम गर्छौँ अनि सिसिफस जस्तै ढुङ्गा माथि लिएर जान्छ, फेरि आउँछ फेरि झर्छ फेरि आउँछ, तर हामीलाई थाहा छ पसिना सरी हुनुपर्छ, लखातरण हुनुपर्छ भनेर थाहा छ, तर हामी रोएर पनि ठेल्नै छ हामीलाई, हाँसेर पनि ठेल्नै छ होइन। हामीलाई फाइदा केमा छ, हाँसेर ठेल्नुमा फाइदा छ नि त होइन। सो हाँसेरै ठेलौँ त्यो सिसिफसको ढुङ्गा होइन, अब लाइफसँग त्यो प्रतीकात्मक ढङ्गमा झल्काएको कुरा। सो त्यस्तो रहेछ, मलाई एकदमै मिठास लाग्छ यो फिलोसफी, हजुरहरूसँग मैले साझा गरेँ होइन। त्यस्तै हो, जस्तै हाम्रो आगुले पनि उसकै सिसिफसको ढुङ्गा ठेलिरहेको छ, मैले पनि मेरै सिसिफसको ढुङ्गा ठेलिरहेको छु, मामले पनि हजुरहरू तमामले पनि त्यस्तै हो। तर अर्थ चाहिँ त्यहाँनिर छ, अब हाँसेर ठेल्छ कि रोएर ठेल्छ, लाइफ भनेको त्यस्तो आगो होइन, हाँसेर बिताउँछौ कि रोएर बिताउँछौ, त्यति मात्रै हो लाइफ चाहिँ है, त्यति हो।
यस, ओके, त्यति हो।
एउटा गीत गाइदिउँ न अन्त आगो, गिटार पक्रेपछि गीतै आउँदैन नि त आगो है। जीवन यस्तो होला भन्ने कसले पो सोचे थियो र, ए सानो हुरीले प्रलय ल्याउला कसलाई पो थाहा थियो र।
उहिले त यो गाउँछ चामचोटेले यस्तो चामचोटेले चाहिँ गाउँछ। भोलि गिटार छोडेर मलाई पानी फुटेर म त यस्तो घुमेर गयो कि पानी झरेमा गिटार त यसो छैन
ए एउटै संसारमा रहेर पनि भेट नहुने गरी हामी छुटियो, समयले गर्दा तिमी र म टाढा टाढा भयो।
र पनि भेट नहुने हामी
एउटै संसारमा रहेर पनि भेट नहुने गरी हामी छुटियो। त्यहाँदेखि के भन्छ?
कुन कुन गीत बेगुला बेगुला कुन के
यो बेग्लै ठाउँमा हामी एकअर्कालाई सम्झिरहन्छौँ। ए मिठो गीतहरू हो नि यो गीतहरू है।
सुरेश कुमारको देखि पुरा नानी सुरेश कुमारको गीत बनारसको दामी छ।
यो जुनीमा तिमीलाई पाउन नसके तापनि अर्को जुनीमा भेटौँला, यो जुनीमा तिमीलाई। आहा, यो रहर मेट्यो त के भो र सपना सारा टुट्यो त के भो र, फेरि फेरि तिमीलाई पाउने विश्वास त छँदैछ, फेरि फेरि तिमीलाई पाउने विश्वास त छँदैछ, यो जुनीमा तिमीलाई पाउन नसके तापनि अर्को जुनीमा भेटौँला। Thank you everyone, bye bye. हजुरबाट म ओझेल हुन चाहन्छु।
यो
ल आगो बाई बाई, हस् भनिदेऊ न।
हस् त।
यता हुनुहुन्छ हाम्रो म्याम, यतिकै म्याम आसे। सो बाई बाई, सबैजना ठिकठाक हुनुहुन्छ होला। एकदम जनजीवन अस्तव्यस्त छ पानी झरीको प्रकोपले गर्दाखेरि। So stay safe, bye bye.